राजाको लागि संवैधानिक अङ्ग हाँकेर बसेका कहाँ गयो? अहिले दुई चारजना बाहेक अरू कोही पनि छैन, किनकि जम्मै ठुलो भित्र लुकिराखेको छ। उनीहरू चाहिँ जब राजा पावरमा आउँछ त्यसपछि अगाडि बसेर हामीले गरेको भनेर त्यो व्यक्तिको प्रभाव देखाउन चाहन्छन्। त्यस्तो व्यक्तिहरूलाई दण्ड दिनुपर्छ हामीले। राजाको वरिपरि बसेर जुन किसिमको प्रभावको रूपमा उपहार दिएर चाहिँ ठुल्ठुलो पदमा राख्नेहरू यिनीहरूलाई पनि दण्ड दिनुपर्छ। तब मात्रै राजाको महिमा, राज संस्थाको वास्तविकता बेलायतमा राजा चाहिँ मार्दाखेरि फेरि उब्जाउँदाखेरि जस्तो किसिमको दण्ड व्यवस्था गर्यो त्यही व्यवस्था यहाँ पनि गर्नुपर्छ। जोर्डनमा गरे जस्तो गर्नु पर्यो, कम्बोडियामा गरे जस्तो गर्नु पर्यो। राजा किन फर्कन? राजा मरिसकेको फर्कँदैन। बेलायतमा कसरी फर्क्यो त? कम्बोडियामा कसरी फर्क्यो त? त्यो फर्कँदैन भन्ने होइन, त्यो फर्किन्छ जरुरी, तर आम जनताको आवाज एउटै।